मेरो यस युट्युब च्यानललाई धेरै धेरै माया प्रदान गरेर हेर्नुहुने सबैजनालाई हार्दिक धन्यवादका साथै स्वागत गर्न चाहन्छु। आउनुहोस्, आज म तपाईहरूलाई वेद मन्त्रको यात्रातर्फ लैजाँदैछु। आजको वेद मन्त्र मैले यजुर्वेदको अध्याय 40 को मन्त्र संख्या 4 लाई लिएको छु। यो यजुर्वेदको अध्याय 40 को मन्त्र संख्या 4 को मूल पाठ मूल संहितामा जसरी रहेको छ त्यसरी नै मैले यहाँ देखाइरहेको छु। यस मूल मन्त्रको मूल पाठलाई वाचन गर्ने प्रयास गरौँ। ओम अनेजदेकं मनसो जबियो नैनद्देवा आप्नुवन् पूर्वमर्षत् तद्धावतो अन्यान् ते तिष्ठत् तस्मिन्नपो मातरिष्वा दधाति। यो त भयो मूल संहिता पाठको हामीले वाचन गर्यौं। मूल संहितामा जसरी मन्त्र रहेको छ त्यसरी मैले तपाईहरूलाई देखाइरहेको छु। अब आउनुहोस् यस मन्त्रको पदपाठतर्फ लागौँ। पदपाठ यस प्रकार रहेको छ। पदपाठलाई पनि हामीले वाचन गर्ने प्रयास गरौँ। ओम अनेजत एकम मनस जवीय न एनत देवा आप्नुवन् पूर्वमर्षत् तत्धावत अन्यान् अतितिष्ठत् तस्मिन् अपः मातरिष्वा दधाति। यस मन्त्रको पुरा विवरण हामीले यस प्रकार जान्न सक्दछौँ। यस मन्त्रका मन्त्रद्रष्टा ऋषि दीर्घतमा रहनु भएको छ। यस मन्त्रको देवता अर्थात् विषय ब्रह्म रहेको छ। यस मन्त्रको छन्द निचृत त्रिष्टुप रहेको छ भने यस मन्त्रमा स्वर धैवत रहेको छ। यसै मन्त्रलाई मैले यहाँ हजुरहरूलाई आफैले टाइप गरेर देखाएको छु। यसै मन्त्रलाई तपाईहरूले पाण्डुलिपिमा र छापाखानाबाट प्रकाशित हुने वेदका पुस्तकहरूमा कसरी राखिएको छ हेर्नुहोस्, म देखाउन गइरहेको छु। यो भयो यजुर्वेदको पाण्डुलिपि। यहाँ हेर्नुहोस्, मन्त्र संख्या 3 भन्दा पछाडि यसरी रहेको छ। मन्त्र अनेजदेकम अनेजदेकम मनसो जबियो नैनद्देवा आप्नुवन् पूर्वमर्षत् तद्धावतो ज्ञानतेति तिष्ठत् तस्मिन्नपो मातरिष्व दधाति। यसरी मैले हजुरहरूलाई पाण्डुलिपिबाट पनि देखाएँ यजुर्वेदको यही मन्त्र। अब छापाखानाबाट कसरी राखिएको छ त छापाखानामा हेर्नुहोस्, त्यो पनि म देखाउँदैछु। यो रह्यो यजुर्वेदको अध्याय 40 को मन्त्र संख्या 4, 3 भन्दा पछाडि हेर्नुहोस्। अनेजदेकम ओम अनेजदेकम मनसो जबियो नैनद्देवा आप्नुवन् पूर्वमर्षत् तद्धावतो ज्ञान्ते तिष्ठति तस्मिन्नपो मातरिष्व दधाति। यसरी हेर्नुहोस्, मन्त्र यहाँ हजुरहरूलाई देखाएँ। अब हामी यस मन्त्रलाई जान्ने प्रयास गरौँ। मन्त्रमा पदपाठ जसरी रहेको छ त्यसको विस्तृत अर्थलाई बुझ्ने प्रयास गरौँ। हे विद्वानहरू, जुन एकम अद्वितीय अनेजत नकाप्ने अर्थात् अचल आफ्नो अवस्थाबाट हट्नुलाई कम्पन भन्दछन्, त्यसदेखि रहित मनसः मनको वेगभन्दा पनि जबीय अति वेगवान, पूर्वम सबैभन्दा अगाडि, अर्सत पुग्दै अर्थात् जहाँ कोही हिँडेर पुग्दछन् वहाँ पहिलेदेखि नै सर्वत्र व्याप्तले पुगेको ब्रह्म नै हो।
एनत यस पूर्वोक्त ईश्वरलाई देवा चक्षु आदि इन्द्रियले आप्नुवत प्राप्त गर्न न सक्दैनन्। तत तत् त्यो परब्रह्म आफै तिष्ठत स्थिर भएको अनन्त व्याप्तिबाट धावतः विषयहरूतिर तानिएको अन्यान आत्माको स्वरूपदेखि विलक्षण मन वाणीद्वारा वाणी आदि इन्द्रियहरूलाई यति अति उल्लङ्घन गरेर जान्छ। तस्मिन् त्यस सर्वत्र अभिव्याप्त ईश्वरको स्थिरतामा मातरिष्वा अन्तरिक्षमा प्राणहरूलाई धारण गराउने वायुको तुल्य जीव अप कर्म वा क्रियाको दधाती धारण गर्दछ। यस्तो जान। अझै राम्रोसँग बुझौँ यस मन्त्रको कुरा। ब्रह्म अनन्त हुनाले जहाँ जहाँ मन जान्छ त्यहाँ त्यहाँ पहिलेदेखि नै अभिव्याप्त, पहिलेदेखि नै स्थिर ब्रह्म वर्तमान छ। उसको विज्ञान शुद्ध मनबाटै हुन्छ। चक्षु आदि इन्द्रियहरू र अविद्वानले जान्न र देख्न योग्य छैन। त्यो आफै निश्चल हुँदै सबै जीवलाई नियमले चलाउँछ र धारण गर्दछ। ईश्वर अति सूक्ष्म इन्द्रिय गम्य नहुनाको कारण धर्मात्मा विद्वान योगीलाई नै उसको साक्षात ज्ञान हुन्छ, अन्यलाई होइन। यसलाई अझै राम्रोसँग बुझौँ। एकम अनएजत चञ्चलता बिनाको त्यो ईश्वर केवल एउटै छ। मनस जवीय त्यो ईश्वर मनभन्दा पनि बढी वेगवान छ। पूर्वम आरस त्यस्तो पुरातन स्फूर्तिवान ईश्वर पहिलेदेखि नै छ र देवा एनतन आप्नुवन् उसलाई देवता या इन्द्रिय समूह भएका कसैले पनि प्राप्त गर्न सक्दैनन्। तत्तिष्ठत धावत त्यो ईश्वर स्थिर रहँदा पनि अन्यान अत्यति आफ्ना गतिले अन्य गतिशीलहरूभन्दा अगाडि पुग्दछ। तस्मिन् मातरिष्वा अपह दधाति उसैका अनुशासनभित्र रहेर नै गतिशील वायुले जललाई धारण गरेको छ, अर्थात् उसैको आधारले आमाको गर्भमा रहँदो जीवले कर्महरूलाई धारण गर्दछ। हेर्नुहोस्, वेदले कसरी बताइरहेको छ भन्ने कुरा यहाँ हामीले बुझ्दैछौँ। हामीले यसभन्दा अघिल्ला श्रृङ्खलाहरूका तीन मन्त्रहरूमा ईश्वरको सर्वव्यापकत्व र उसकै आज्ञानुसार यावत जीवन कर्म गर्नको लागि आदेश र जसदेखि विरुद्ध आत्माको अविकार नाश गर्नेवालालाई दण्ड विधान बताएर अब यस मन्त्रमा ईश्वरको परिभाषाको बारे बताइएको छ। किनभने ठिक ठिक परिभाषा जानिसकेपछि मात्रै त्यसबाट जुन लाभ लिनु पर्दछ त्यसप्रति मानिस लाग्दैनन्, जसले गर्दा सुखको सामग्री उपस्थित हुँदा पनि सुखदेखि वञ्चित रहन्छन्। यस वेद मन्त्रको यो अर्थ हो कि त्यो परमात्मा सर्वव्यापी हुनाले कहिले काँप्ने अथवा क्रियाशील हुँदैन र ऊ एक हुनाको कारण कहिले पनि भय उसको समीपमा आउँदैन, किनभने उसको बराबर अरू कोही छँदै छैन, न त उसभन्दा ठुलो कोही। तब उसलाई कसको भय हुन सक्दछ? त्यो परमात्मा सर्वव्यापक हुनाले मनभन्दा पनि अगाडि चल्दछ। जहाँ मन जान्छ त्यहाँ परमात्मा त पहिलेदेखि नै विद्यमान रहेको हुन्छ। परमात्मा सर्वज्ञ हुनाले पहिलेदेखि नै सबै स्थानमा विद्यमान रहन्छ। त्यसैले इन्द्रियहरूले उसलाई पाउन सक्दैनन्, अर्थात् अनुभव गर्न सक्दैनन्। जसले परमात्मालाई जान्नको लागि यताउति दौडधुप गर्दछन् तिनले परमात्मालाई कहिल्यै पनि पाउन सक्दैनन्। जहाँ जहाँ इन्द्रियहरू विषयका लागि जान्छन् वहाँ वहाँ परमात्मा त उनीहरूभन्दा पूर्व नै विद्यमान हुन्छ। यी सबै कुराको तात्पर्य यो हो कि ब्रह्मलाई इन्द्रियहरूद्वारा अनुभव गर्न सकिँदैन र जति पनि मानिसहरू इन्द्रियद्वारा ईश्वरको दर्शन गर्नको लागि चारैतिर भौतारिराख्दछन् तिनीहरू कहिल्यै पनि परमात्मालाई जान्नका अधिकारी बन्न सक्दैनन् जबसम्म तिनीहरू संसारको वासनारूपी विषयदेखि पृथक हुँदैनन्। हेर्नुहोस् कति राम्रा कुराहरू बताइरहेको छ वेदमा। त्यो सर्वान्तर्यामी सर्वशक्तिमान परमेश्वर अचल र एक छ, तथापि मनभन्दा पनि अधिक तीव्र वेगयुक्त छ। जहाँसम्म मनको गति छ ऊ त्यसभन्दा पनि पहिलेदेखि नै विद्यमान छ। मन त त्यहाँसम्म पुग्नै सक्दैन। ऊ सबैको आदि र ज्ञान स्वरूप हो, अथवा सबैका आदि हुनाको कारणले सबैलाई पहिलेदेखि नै जान्दछ। तर उसलाई देवता तथा महर्षिगणले पनि पूर्ण रूपले जान्न सक्दैनन्। हेर्नुहोस् है, महर्षिगणहरूले, देवता अथवा महर्षिगणहरूले पनि पूर्ण रूपले जान्न सक्दैनन्। जति पनि तीव्र वेगयुक्त बुद्धि, मन, इन्द्रियहरू अथवा वायु आदि देवता छन्, आफ्नो शक्तिले परमेश्वरको अनुसन्धानमा सदा दौड लगाइराख्दछन्। परन्तु परमेश्वर नित्य अचल स्थिर रहँदा पनि ती सबैलाई पार गरेर अगाडि निस्कन्छ। तिनीहरू सबै त्यहाँसम्म पुग्नै सक्दैनन्। असीमको सीमाको थाहा ससीमलाई कसरी थाहा लाग्न सक्दछ र? अपितु वायु आदि देवताहरूमा जुन शक्ति छ, जसद्वारा तिनीहरू जलवर्षण, प्रकाशन, प्राणी प्राणधारण आदि कर्म गर्नमा समर्थ हुन्छन्, यो त यी अचिन्त्य शक्ति परमेश्वरको शक्तिको एक अंश मात्र नै हो। देव अर्थात् इन्द्रियहरूले उसलाई प्राप्त गर्न सक्दछन् कि सक्दैनन् भन्ने कुरामा यसरी जानौँ। पहिलो क्षेत्र भनेको देवताहरूको तीन क्षेत्र छन्। त्यसमध्येमा पहिलो क्षेत्र भनेको व्यक्तिगत देव, अर्थात् व्यक्तिमा आँखा, कान, नाक आदि इन्द्रियहरू देव हुन्। यी इन्द्रियहरू बहिर्मुख हुनाले यिनलाई अन्तरात्माको दर्शन हुँदैन। दोस्रो क्षेत्र हो मानव समाजस्थ देव, अर्थात् ज्ञानी, शूर, व्यापारी, कारीगर, यी मानिस समाजका देव हुन्। यिनीहरू व्यवहारमा जुटिरहन्छन्, अत यिनलाई पनि परमात्मा साक्षात्कार हुँदैन। अब रह्यो तेस्रो क्षेत्र। तेस्रो क्षेत्र भनेको जगतमा स्थित देव हो, अर्थात् अग्नि, वायु, चन्द्र, सूर्य आदि देव जगतमा छन्। तिनीहरू पनि ब्रह्म साक्षात्कारका अधिकारी होइनन्। यस प्रकारले यी तिनै क्षेत्रका देवले अन्तरात्मालाई पाउन सक्दैनन्। परमात्मालाई पाउनको लागि त व्यवहारमा नफसिकन जो बन्धनदेखि छुट्दछ, त्यस्तो मनुष्य निसङ्ग वृत्तिले रहँदै त्यस परमात्माको लागि आत्मसर्वस्वको समर्पण गर्दछ। त्यही सन्तले नै परमात्मालाई प्राप्त गर्न सक्दछ। परमेश्वर आकाश जस्तै व्यापक हुनाको कारण त्यो वेगवान मनभन्दा पनि पहिला पुगिसकेको हुन्छ। हवस् त, वेद मन्त्रको यस गहन विचारका साथ बिदा लिन चाहन्छु। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हामी सबैजना सुखी हौँ, हामी सबैजना दुःख व्याधिबाट मुक्त रहौँ, सबैले कल्याणलाई प्राप्त गरौँ, कसैलाई पनि कुनै किसिमको दुःख कष्ट नहोस्। ओम तत्सत्।